हजुर, यो गाउँको मान्छेको कान पनि छैन कि क्या हो, सुन्दैन त बोलाउँदा पनि।
होइन है नानी, कसले भन्यो यो गाउँको मान्छेको कान हुँदैन भनेर? म यहाँ अन्तर ध्यान गरेर चाहिँ बसिरहेको थिएँ। ध्यान दृष्टिले सारा जगतमा के भइरहेको छ भनेर चाहिँ हेरिरहेको थिएँ, तिमीले म भङ्ग पारिदियौ। यहाँ को हो तिमी?
म सानी सहरबाट पढाइसकेर गाउँमा आएकी हुँ।
ए, तिमी हाम्रै गाउँको मान्छे पो? म सारा संसार हेर्ने मान्छे, मैले किन देखिनँ अहिलेसम्म? सानोमा सहर पढ्न गएको थियो, अहिले त हर्लक्क ठुली भएछौ। गाउँ त धेरै परिवर्तन भइसकेको छ। ल हिँड जाउँ, म बाटो देखाइदिन्छु। ल ल जाउँ, म बाटो देखाइदिन्छु।
होइन हजुर, नेताजी निस्केन त ढिला गर्नुभयो त।
हेत्तेरिका हजुर, कति आत्तिनु भएको के तपाईँ? नेताजी भित्र पूजापाठमा व्यस्त हुनुहुन्छ। हाम्रो नेताजी फेरि पूजापाठ नगरेर बाहिर निस्किनुहुन्न, अब आइहाल्नुहुन्छ नि। आत्तिनुपर्छ त्यसै।
छिटो बोलाइदिनुहोस् न, हामी अलि हतारमा छौँ।
त्यही त भने, आएको 1 घन्टा भइसक्यो।
त्यही त भनेको, हामीले भनेर नहुने।
धेरै नबोल्नुहोस् न, नेताजीले बोल्ला।
नमस्कार। ल बिलाउन गयो, क्षमा प्रार्थी छु। पूजाको समयको भएको कारणले गर्दा अलिकति समय लाग्यो।
केही छैन नेताजी हो।
के कति कामले बोलाउनु भएको थियो कुन्नि हामीलाई?
मैले नयाँ पार्टी खोली भनेर तपाईहरुलाई पूर्ण जानकारी भएकै होला।
छ नि हजुर, छ, त्यही थाहा पार्दा हामी आएको।
सुन्नुहोस्, अब हामीले तेजिलो नयाँ पार्टी खोल्यौँ। अब यसलाई कसरी हुन्छ गाउँमा प्रचार प्रसार गर्दै अभियान चलाउनु पर्यो र तपाईहरुको साथ सपोर्ट हौसला सबै चाहियो।
हत्तेरीका नेताजी हो, तपाई चिन्तै नलिनुस् न, साथ सपोर्ट हामी दिन्छौँ, होइन र?
हो नि।
तपाईहरु हुनुहुन्छ, त्यही भएर त म ढुक्क छु नि। तपाईहरुलाई अरू केही भन्नु छ भने उहाँलाई भन्नुहोस्।
बुझ्नुभयो नि नेताजीले के भन्नुभयो? हो, त्यही भएर तपाईहरुले अब गाउँमा गएर अभियान सुचारू गर्नुहोस्। हाम्रो पार्टीले अब गाउँमा धेरै विकास गर्छ भनेर भन्नुहोस्। अब के हो गरेर बसिरह नि, यो तपाईहरुको यो थोत्रे गाला देखाएर नबस्नुहोस्, तुरुन्त गइहाल्नुहोस् गाउँमातिर। खै त गा सर बस्नु न। यति कार्यकर्तालाई नभनियो भने हामीले चुनावमा त जितिँदै जितिन्न नि। मैले तपाईँलाई प्रयोग गरेको सूत्र तपाईँलाई कस्तो लाग्यो? मैले त्यति नगरेको भए तपाईँले त पार्टी छोडेर नयाँ पार्टी खोल्दा पनि खोल्नुहुन्थेन, यत्रो कार्यकर्ता भेला पनि गर्न सकिन्थेन। मेरो दिमागलाई चाहिँ मान्नुपर्छ हेर्नुहोस्।
तपाईँको दिमागलाई मानी मैले, तपाईँले ठिक भन्नुभयो, नत्र म त्यो पार्टीको सदस्य मात्रै थिएँ, सदस्य मात्रै भएर बसिरहन्थेँ। अहिले म आफ्नो पार्टीको अध्यक्ष भएँ।
हो त नि हजुर, मैले त्यति बेला तपाईँलाई भन्दा तपाईँले नमानेको भए तपाईँ त्यही पार्टीको भएर त्यही सदस्य भएर हिँड्नुहुन्थ्यो। धन्न मैले भनेको मान्नु भएर मजाले एउटा नयाँ पार्टी पनि खोलियो, तपाईँ अध्यक्ष पनि हुनुभयो। हेर्नुहोस् न हजुर, मलाई अरू पार्टीहरूले लौ न हजुर मेरो पार्टीमा आउनु पर्यो भन्छन्, तर म जाँदिनँ। पैसाको पछि लागेको भए म अहिले कहाँदेखि कहाँ पुगिसक्थेँ होला। तपाईँको मन हेरेर मात्रै म तपाईँको पछि लागेँ हजुर। हेर्नुहोस्, म बाँचुन्जेलसम्म तपाईँको साथ म छोड्दै छोड्दिनँ। जसरी हुन्छ तपाईँलाई यो देशको मन्त्री बनाएर छोडाउने मेरो लक्ष्य छ हजुर।
मेरो पनि इच्छा मन्त्री बन्ने हो। कसरी हुन्छ तपाईँले मेरो इच्छा पुरा गर्न पर्यो।
तपाईँ चिन्तै नगर्नुहोस्, भगवान्ले भन्छन् नि त आँट म पुऱ्याउँछु भनेर, तपाईँ आँट्नुहोस् न हजुर, म प्रयास चाहिँ गर्छु क्या है।
हुन्छ।
अब हामीले बोलाएको मध्ये यहाँ दुई चारजना अझै आएनन्, म तिनीहरूको घरतिर गएर ओए किन आएनस् हाम्रो त्यो नेताजीको घर भनेर गएर भन्छु, अनि के भन्दा रहेछन्, अनि यहाँ आएर तपाईँलाई यसो टक्राउँछु हजुर, तिनीहरू के के भन्यो भनेर हजुर। है हजुर, ल हजुर
हुन्छ हुन्छ, ल अहिले तपाईँ लाग्नुहोस्, गाउँतिर के छ कसो छ गतिविधि बुझ्दै पनि गर्नुहोस् र सबैलाई समेट्नुहोस्।
हजुर। है तेरि तपाईँ त्यस विषयमा चिन्तै नलिनुहोस् न, म भएपछि तपाईँ अबको मन्त्री पक्का। ल
हस् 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 हस्, ल आउँदै गर्नुहोस् है।
हैत्तेरी, अब तपाईँ कहाँ नआएर म कहाँ जाउँ भन्नु त, कस्तो कुरा र तपाईँले। ल नेताजी है, ल
हामीले यति भने जस्तो राम्रो नेता पाइया छ, हामीले यसरी राम्रो कपडा नि लाएर हिँड्न पाइया छ होइन?
हो नि दिदी, हो नि,
अब यस्तै देश विकसित गर्दै जानुभयो नेताले भनेदेखि हाम्रो जनताले कहाँ दुःख पाउने रहेर है।
हजुर हो नि,
यस्तो राम्रो देश विकसित गरेर एकदम उत्कृष्ट नेता छानिनु भएछ हाम्रो नेताज्यूहरू।
असाध्यै राम्रो हुनुहुन्छ है।
अब है कस्तो लाग्छ तिमीलाई चाहिँ है?
हो एकदम राम्रो लाग्छ नि दिदी मलाई पनि हाम्रो नेताजी त।
यति हाम्रो देश बन्या छ, विकसित भएछ।
हजुर।
चिया पिएर जानु
हुन्छ नि त, चिसो चिसो भइरहेछ, जाऊँ।
ल हुन्छ। साउनी दुई कप मिठो चिया बनाउनु न।
हाम्रो नेताजीले बोलेको चाहिँ मलाई असाध्यै राम्रो लाग्यो, तँलाई चाहिँ कस्तो लाग्यो त?
मलाई चाहिँ चित्तै बुझेन, म चाहिँ विदेशै जाने हो।
अहिले त नेताजीले बोल्दाखेरि चुप लाएर बसेको थिइस् त।
ठुला बडाले बोल्दाखेरि किन बोल्नु भनेर चुप्प लागेको नि।
आफू त नेताजीलाई छोडिदिन, तँ जेसुकै गर।
ल हेर, यिनीहरूलाई गाउँभरि गएर सबैलाई राम्रो राम्रो कुरा सिकायो भनेको त चिया पसलमा आएर चिया पो लतारिरह नि त। यिनीहरूलाई मैले जानेछु। होइन फुस्राहरू, तिमीहरूलाई नेताजीले गाउँ गाउँमा गएर मिठा मिठा कुरा गर्नु अनि कार्यकर्ता बढाउनु भनेको तिमीलाई यहाँ चिया पसलमा चिया खानलाई हो?
होइन हजुर, जाडो भएर यसो चिया पिएर जाउँ कि भनेर बसिया हो।
ल त्यसो भए त ठिक छ। तिमीहरूले नेताजीले भनेअनुसार काम गरेनौ भने तिमीहरू दुईजनालाई पनि निकुञ्जमा लगेर राख्नु बाहेक कुनै विकल्प देख्दिनँ। ल चिया खाने खुरु खुरु जाने गाउँमा, बुझ्यौ नि? अहिले म लागेँ।
हामीलाई त जनावरै सम्झ्यो क्या, निकुञ्जमा राख्छु पो भन्छ त।
त्यही भएर त म नेताको पछि नलागेको, त्यही भएर त म विदेश जान्छु भनेको नि।
तैँले भनेको कुरा पनि ठिकै हो, जेसुकै होस्।
मैले भनेको कुरा त गलत हुँदै हुँदैन नि। चिया खाऊँ ल।
अरे भगवान, यो घरका मान्छेबाट मैले कहिले सुख पाइनँ। भाग्य पनि के लिएर जन्मेछु। छोरो यत्रो बडो भइसक्यो, दाउरा लिन गएको जङ्गलमै हरायो, कता गयो खोइ। बुढो ध्यान दृष्टि गर्छु, संसारको सबै थोक देख्छु भनेर ध्यान गर्न जानुभएको, कहाँ ध्यान गरेर बस्या होला। बल्ल यस बेला
आमा,
दुनियाँका छोरा विदेशमा कमाउन जान्छन्, आफ्नो चाहिँ छोरो यही दाउरा मात्रै बोकेर बसिरहेको छस् त। मैले यत्रो सहरमा पढाएको, यही दाउरा बोक्नका लागि पढाएको छोरा यसो सहरतिर गएर काम गरेर बुढेसकालमा यसो सुख दिन्छ होला भनेको, काम दिने रहेनछस् त पनि।
ए आमा, हजुरले मलाई सहरमा पढाउनु भयो, लेखाउनु भयो, अब त्यो भन्दैमा म सहरमै जाने अथवा विदेशमै जाने? म त्यत्रो पढेँ त, अब मैले गाउँमा केही गर्छु, गाउँमा केही गरेर यो गाउँमा विकास गरेर सबैलाई देखाउँछु। अहिले मैले जङ्गलबाट दाउरा ल्यायो भन्दैमा सधैँ यही गर्छ भनेर नसोच्नु न आमा। अहिले त मैले घरको काम मात्र गरेको हो, भोलि बिहान यो समाजकै काम गर्ने विचारमा छु म। हजुरले सोचे जस्तै हुन्छ कि आमा, टेन्सन नमान्नु न है।
लच्छर पाटो लाइस् तैँले, कति विकास गर्छु भनेले त यहाँ केही माखो मारा छैनन् तँ जस्ताले।
ल आमाले पनि आफ्नै छोराको विश्वास मान्नुहुन्न कि।
होइन, के कुरा हुँदैछ हौ आमा छोराको?
ल आमा, बा आइसक्नु भयो, आफ्नो कुरा गर्नुहोस्, के के गर्नु छ। ल अहिले म खाँदिनँ आमा।
छोरा खाना खाएर जा न।
ल यो भोक हिँडे,
भोकै त हिँड नि। अनि कहाँ जानुभएको थियो नि तपाईँ यत्रो बेरसम्म?
म त कहाँ जानु अन्त, यहाँ मान्छे जहाँ पनि जान्छु नि, म त एकदम ध्यान दृष्टिले आनन्दले बसिरहेको।
के यहाँ घर चाहिँ आनन्द हुँदैन, बाहिर बस्दाखेरि मात्रै आनन्द हुन्छ तपाईँलाई?
खै कति कर कर गरेर आएको यो मान्छे त्यस्तै भन्छ र पो त म कहाँ यो घरमै भन्नु मलाई त म त हिँडिदिन्छु जस्तो लाग्छ कि, अनि त्यही भएर हिँडिरहन्छु म त। घर बसिरहँ भन्यो भने तिमी क्या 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 गरिरहन्छौ। त्यसैले बाहिर यसो मुड फ्रेस गर्न गएको थिएँ कि।
ए मोड फेस गर्न बाहिर बस्नुपर्ने, घरमा चाहिँ यसो बुढीसँग गफसफ गर्न मिल्दैन? छोरो के गर्दैछ, बुढी के गर्दैछ, घरमा के गर्नुपर्छ भन्ने थाहा हुँदैन तपाईँले? अब एकान्त गरेर बस्नै पर्छ।
हजुर कि आमा, हेर धेरै कचो नगर छोरालाई, हाम्रो बुढेसकालको सहारा हो त्यो, अरूको छोरा जस्तो बिग्रेको छैन, हामीले सघाएकै छ क्यारे।
विचार गर्नुहोस् है बुढो, छोरो ठुलो भइसक्यो, भोलि गएर समस्या आउन सक्छ। हामी पनि बुढाबुढी भइसक्यौँ। छोरालाई 2-4 रुपियाँ कमाउन यसो विदेशतिर पठाउन पाए हुन्थ्यो। दिनदिनै काम गर्न सक्दैनौँ हामीहरू। मेरो त विचार त्यो हो, हजुरले अब के भन्नुहुन्छ?
पैसा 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 बाहेक गिदीमा केही पनि छैन। 60 डिग्रीको तापक्रममा छोरालाई लगेर झोसिदिने, मारिदिने, अरू घोडा चढ्यो भन्दैमा मेरो छोरा धुरी चढ्दैन। मैले छोरालाई राम्ररी बुझेको छु, बुझ्यौ?
मैले त्यसो कहाँ भनेको छु र बुढा? गाउँमा सबैका छोराछोरीले 2-4 रुपियाँ कमाइसके, हाम्रो छोराले पनि 2-4 रुपियाँ कमायो भने हामीले पनि सिठारो पारेर हिँड्न हुन्थ्यो कि भनेर भनेको नि बुढा। अनि फेरि हेर्नु न, यस्तो घर छ, अरूको जस्तै राम्रो घर बनाएर बस्न हामीले नि त रहर छ नि।
पर्दैन विदेश गएर कमाएको पैसा। देखिनौ दिनै पछि काठको बाक्समा प्याक भएर आएको। के विदेशमा पैसाको बोट छ? जाँदा हाम्रो छोरो विदेश, स्वदेशमै बसेर आफ्नो माटोमा पसिना बगाएर कृषि क्रान्तिको आयाम ल्याउनु पर्छ भन्ने संस्कार सिकाएको छु मैले। छोरो पनि पढिलेखेको छ, देशमा बिग्रिँदै गएको राजनीति उसले पनि निहालिरहेको छ।
जेसुकै गर्नुहोस्, हजुरको बाउ छोराको अगाडि मेरो के लाग्छ र?
जे हुन्छ राम्रोको लागि हुन्छ। भोक लागिसक्यो मलाई, खाना पाकेको होला, जाउँ भित्र खाना खाउँ जाउँ।
ओहो दाइ, कता पुगेर आउनुभयो तपाईँ?
हजुर कता हुनु नि, नेताजीलाई भेटेर आएको नि।
ए नेताजीलाई पो भेटेर आउनुभयो। अनि के भन्नुभयो त नेताजीले? हेर्नुहोस्, नेताजीलाई भेटेर केही हुनेवाला छैन। अब केही गर्नको लागि आफैबाट सुरु गर्नुपर्छ।
त्यही त नि भाइ, मलाई खासै राम्रो लागेन, त्यही भएर मैले विदेश जाने निर्णय गरेर आएँ।
हेर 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 यो दाईको बुद्धि। के बोले दाई हजुर, के बोले? हजुर जस्तो युवाले गर्दाखेरि यो गाउँ र देशै रित्तियो के। विदेशमा दुःख गर्ने होइन दाई, यही देशको माटोमा खुन र पसिना बगाउने हो। हेर हेर विडम्बना, तपाईँहरू जस्तो युवाले गर्दा नेपाल कृषि प्रधान देश हो भनेर त किताबमा मात्रै सीमित हुने भयो। हेर्नुहोस् दाई, तपाईँ हामी जस्ता युवाहरू विदेश जाने होइन, यही देशमा केही गर्नुपर्छ।
बडो आदर्शको कुरा गर्दो रहेछ है।
ल यो दाई त आदर्शको कुरा गर्छ भनेर पो हिँड्नुभयो। यस्ता दाईहरू भएर हो के देश बिग्रेको। अब जान्छु म।
लडिन्छ बिस्तारै आऊ है।
बाटो पनि कति अप्ठ्यारो भएछ है।
अँ हेर, तिमी पढ्न जाने बेला त्यो सानो गोरेटो बाटो थियो, अहिले ए यस्तो भइसकेको छ, त्यही भएर तिमीले बाटो चिन्दैन भनेर मैले ल्याइदिएँ।
हजुर
तिम्रो घर उयो तल्लो हो है, मेरो घर पनि यहीँ छ।
हुन्छ,
कुनै बेलामा बाटो पऱ्यो भने मेरोतिर नै आऊ ल। ल ल
हस् हुन्छ, ल धन्यवाद हजुरलाई।
ल ल।
हरि शरणम। यो बुढीको पनि घरमा एकछिन बास छैन, खालि नेता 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 भनेको छ, भरौटी नेताको पछि लागेको छ। आफ्नो बाहिर मिटिङमा जानुपर्ने काम छ, समय थोरै छ, कहिले पनि यसको घरमा एकछिन बास हुँदैन। यो राजनीतिमा लागेर दुनियाँ नेता भरौटी नेताहरूको पछि लाग्दाखेरि देश चुर्लुम्म डुबेर अहिले देशको हालत त्यस्तो भइसक्यो।
नमस्कार बाबा। होइन के भयो बाबा?
भाग्यमानी हुनु छोरी, तिमी आइपुग्यौ?
आइ बाबा, म तपाईँ चाहिँ किन एक्लै फतफताउँदै बस्नुभएको नि?
के गर्नु त छोरी नफतफताएर? तिम्रो आमाको एकछिन पनि घरमा बास छैन, आफूलाई मिटिङमा जानु छ, समय छैन।
ल ल बाबा धेरै नफतफताउनु, प्रेसर बढ्छ, मम्मी आइहाल्नुहुन्छ नि, चिन्ता गर्नु हुँदैन कि।
हुन्छ छोरी, तिमीलाई पनि थकाइ लागेर होला, भित्र आराम गर, म चाहिँ अहिले लागेँ।
हस् बाबा।
दाइ, भाउजू, घरमा कोही छैन कि क्या? भाउजू, दाइ
हजुर। ए बाबु पो आउनुभएको रहेछ।
नमस्कार भाउजू।
नमस्कार।
अनि दाइ खै त भाउजू?
ए दाईको कुरा के गर्नु बाबु, कहाँ ध्यान गरिराख्नु भएको होला नि, उहाँ त त्यही छ खेती कमाइने अहिले।
बिचरा तपाईँलाई त्यो दाइले कहिल्यै सुख नदिने भयो बुढाले। दाइ कुन दिन ध्यान गर्दा गर्दै बौलाएर काशीतिर जाने नि थाहा छैन। ए भाउजू बसेर कुरा गरौँ न, बस्नु न।
हुन्छ बाबु।
अनि भाउजू, नेताजीको घरमा सबै गाउँलेहरू आउनु भनेर खबर पठाएको थियो, तपाईँको घरबाट एकजना मान्छे पनि गएन, किन भाउजू?
मलाई त्यस्तो कुरै थाहा हुँदैन। अनि बाबु के को लागि बोलाउनु भएको थियो नेताजीको घरमा?
अब के को लागि हुनु नि भाउजू, बेरोजगार युवाहरूलाई रोजगार दिनको निम्ति हाम्रो नेताजीले नयाँ कदम चाल्नु भएको छ। त्यसमा तपाईँहरूले पनि साथ सपोर्ट दिनुभयो भने तपाईँहरूको छोराहरूलाई विदेशसम्म पठाउने व्यवस्था मिलाउनु भएको छ हाम्रो नेताजीले।
खै बाबु, मलाई त यी नेताहरूको त केही विश्वासै लाग्दैन भनेको। चुनाव आउने बेलामा चाहिँ भाषण ठुला ठुला गरेर सबै घरमै ल्याइदिने जस्तो गर्छन्, अनि चुनाव जितेर माथि पुगेपछि कसैले चिन्दैनन्। हामी दुखी गरिबको त झन् सानो काम लिएर गयो भने पनि एक महिना लगाइदिन्छन्। मलाई चाहिँ विश्वास लागेन है बाबु यो कुराको।
के भने होला यो भाउजूले? कुकुरलाई घिउ पर्दैन हो कि यस्तैलाई हो क्या? झन् हाम्रो नेताजी त युवाहरूको ढुकढुकी, युवाहरूलाई के समस्या पर्छ सबै समाधान गरिदिन्छु भनेर भन्नुभएको छ हाम्रो नेताजीले। कुनै नेताले नगरेको भएर हाम्रो नेताजीले नयाँ पार्टी खोलेर अब के के नभएको कुरा सबै गर्छु भन्नुभएको छ। कुरै बुझ्नु न तपाईँ।
हामी गरिबको लागि कुन नेताले के गरेछ बाबु? मलाई त विश्वास लाग्दैन केही कुराको।
अब विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, मेरो भन्ने कर्तव्य भनिदिइहाल्ने दाइ भाउजू भनेर। दाइ हुनुहुन्न, अब त्यही बेला विश्वास लाग्दैन भने मैले त भन्नु केही छैन। म गइसकेपछि यसो मनमा केही ओहो हो कि जस्तो लाग्छ भने दाइ आउनुभयो भने नेताजी कहाँ गयो नि रे भनेर भनिदिनु, म अन्त पनि जानुपर्ने छ। ल भाउजू नमस्कार, म लागेँ।
हुन्छ बाबु ल। होइन, साँच्चै रोजगार पाउँछन् त युवाहरूले?
ए छोरी कति बेला आयो?
2-4 घन्टा भयो मम्मी म आएको।
ए अनि खबरै नगरी आइस त।
आफ्नो घर आउनु पनि खबर गर्नुपर्छ र मम्मी।
त्यो त पर्दैन, त्यही पनि खबर गरे भए हुन्थ्यो भनेको हो। बा खै त?
बा मिटिङतिर जानुभएको छ, तपाईँ नभएको कारणले फतफताउँदै हुनुहुन्थ्यो।
ए तेरो बा त्यस्तै हो, जहिले पनि बानी नि त्यस्तै हो, तेरो बाको फतफताइरहन्छ।
बाले तपाईँ राजनीतिमा हिँडेको मन पराउनु हुन्न रहेछ, बरु यसो कृषिमा यसो काम गरे भए हुन्थ्यो नि। ए नेताको पछि लागेर के चाहिँ हुन्छ र मम्मी, हुनेवाला केही होइन, सबै ठग्ने नेता मात्रै त हो। जनता जति लुटेर खाइसके।
तिमीहरू जस्तोलाई के थाहा छ राजनीति भनेको? बाले खालि कृषि कृषि भन्छन्। म कृषि गर्ने जस्तो छु त, तेरो आमालाई हेर्छु एकचोटि।
आ मम्मी मैले त पत्याइनँ, कहिले कुन पार्टी भन्नुभएको छ, कहिले कुन पार्टी भन्नुभएको छ। आखिरी गर्ने भनेको केही लसरपटर लगाएको होइन, जहिले नै पार्टी मात्रै चेन्ज गरेको भन्ने सुन्छ। अस्ति बाबालाई सोधेको मैले।
नफेरेर के गर्नु त? पुरानो पार्टीले केही गरेन, अब जे गर्छ हाम्रै पार्टीले गर्छ। लु अब गन्थन गरेर के गर्नु, म त गाउँभित्रतिर आराम गर्न।
आ
बाबा के भयो तपाईँलाई? यहाँ बस्नु त। के भयो बाबा?
अनि हजुरको घर कहाँ हो? को हुनुहुन्छ हजुर?
बाबु, म माथि त्यो डाँडा गाउँको धने, मलाई चक्कर लागिरहेको थियो, बाबु आइपुगेर मात्रै बचायो बाबु।
ठिक छ नि त काका, अब यसरी चक्कर लागेको रहेछ, धन्न म यो समयमा आइपुगेँ। अब हजुरलाई केही हुन्न। अनि हजुरलाई पहिल्यैदेखि रोग थियो कि अहिले एकदममा यो चक्कर लागेको बाबा?
मलाई पहिल्यैदेखि युरिक एसिड, सुगर, प्रेसर अलिकति ज्यादै थियो बाबु। औषधि मैले आज खान बिर्सेछु अनि हिँड्दै जाँदाखेरि बाटोमा चक्कर लाग्यो, बाबु आइपुगेर मेरो ज्यान जोगियो बाबु।
हजुरलाई यति धेरै रोग कसरी लाग्यो? अनि डाक्टरकोमा चेक गर्न जानु भएन?
बाबु, मैले मेरो जीवनमा धेरै हेलचेक्राइ गरेँ, साथीभाइहरूको सङ्गतमा लागेँ, चुरोट बिँडी जाँड रक्सी नखानुपर्ने कुराहरू खाद्य पदार्थहरू धेरै मात्रामा खाएँ। अब डाक्टर साहबकोमा चेक गर्न जाँदाखेरि मलाई पहिल्यैदेखि प्रेसर हाई छ, हजुरलाई सुगर छ, युरिक एसिड छ भन्नुभएको थियो। मैले औषधि पनि सेवन गरेको थिएँ, तर हामीले नखानुपर्ने कुराहरूमा चाहिँ सजग हुनुपर्ने रहेछ बाबु। यी सारा खाद्य पदार्थहरू पनि अब आफ्नै खालका खानुपर्ने रहेछ। अब नचाहिने कुलतका सामानहरू खाएर स्वास्थ्यमा यसै गरी धेरै धेरै खालका रोगहरू देखा पर्ने रहेछ। बाबु, म त यस्तै भइहालेँ, मेरो कुराले गर्दा बाबुले यसरी कुलतमा कहिले पनि लाग्ने चेष्टा नगर्नु। अरू गाउँघरमा भएका बाबुका सोसराका र बाबुले भेट्ने जति सम्पूर्ण मान्छेहरूलाई यो अनावश्यक कुलतका जुन खानेकुराहरू हुन्छन् यसमा नफस्नु भन्ने सन्देश दिनु होला है बाबु। बाबुलाई आज मैले भेटेर मात्रै मेरो जीवन बाँच्यो, बाबुलाई नभेटेको भए मेरो जीवन आज जे पनि हुन सक्थ्यो। कस्तो परोपकारी बाबु हुनुहुँदो रहेछ। यो मेरो सन्देश चाहिँ सारा गाउँका आफ्ना साथीभाइहरूलाई सुनाइदिनु होला है।
हस् बाबा, यो चुरोट, रक्सी, गाँजा, माछा मासु जे पायो त्यही खायो भने हाम्रो शरीरमा ठुलो रोग लाग्ने रहेछ। अनि यसरी चक्कर लाएर बीच बाटोमा ढल्नु पर्ने रहेछ। मैले आफूले चिनेका जानेका सम्पूर्ण गाउँका साथीभाइ इष्टमित्र सबलाई यसको बारेमा चेतना बताउनेछु। हस् बाबा, अनि हजुरको घर चाहिँ कहाँ हो? ल हिँड्नु, म पुर्याइदिन्छु।
मेरो घर त त्यही माथि डाँडा गाउँ त हो बाबा।
हजुरको घर यही हो?
ल बाबु, मेरो घर पनि यही हो।
ल,
छोरी,
बाबा के भयो मेरो बाबालाई?
हजुरको बाबालाई चक्कर लाएर बाटोमा ढल्नु भएको रहेछ, मैले उपचार गरेर लिएर आएँ, अहिले उहाँ ठिक हुनुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो बाबालाई घरमा ल्याइदिनु भएकोमा हजुरलाई मनैदेखि धन्यवाद दिन्छु। यस्तो राम्रो मान्छे कहाँ पाइन्छ र आजभोलिको जमानामा? जमाना कस्तो कस्तो भइसक्यो अहिले।
हजुरले धन्यवाद दिनु पर्दैन, यो त मेरो कर्तव्य हो। फेरि हजुरको बाबालाई दमको बिमारी रहेछ, अब आफैले केयर गर्नुहोला। बाहिर पठाउँदाखेरि एक्लै एक्लै जान नदिनु होला, कहाँ गएर कतिखेर ढल्नुहुन्छ उहाँलाई केही थाहा हुँदैन। ल अब हजुरले हजुरको बाबालाई सम्हाल्नुहोस् त।
हस्
बाबा म अहिले गएँ है।
ल बाबु, धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
मम्मी, बाबा उहाँ ढल्नु भएछ।
हजुर के भएछ? यस्तो रोगी मान्छे नडुल्नु, गाउँको नजानु भनेको, गाउँको डुलेर कृषि भनेको छ, मिटिङ भनेको छ, लगेर सुताइदे।
ल ल हिँड्नुहोस् बाबा।
मर्नु नि बरु, खालि कृषि भनेको छ, डुल्या छ, ए कता कता डुल्या छ, मिटिङ भनेको छ।
बल्ल बल्ल मनाइयो, मनाउनै गाह्रो। यो नयाँ पार्टी भनेर जनतालाई विश्वास दिलाउनै गाह्रो। यति कार्यकर्ता बनाएपछि त मेरो पार्टीमा स्थान कसो नहोला त?
होइन बुढी, के मिठो मिठो पकाइरहेछ? ए के ग्यास बलेन?
मिठो सिटो छोडिदिनुहोस् बुढा। माने बाबु आउनु भएको थियो, नेताजीकोमा के कार्यक्रम थियो अरे आज, सबै गाउँले भेला गर्नुभएको थियो अरे, हामीले थाहा नै पाइएन। अघि बाबुले आएर भन्दाखेरि मात्रै थाहा पाएँ।
युवाहरूलाई के रोजगार के के भन्दै हुनुहुन्थ्यो, म त्यति कुरा पनि बुझ्दिनँ। त्यहाँ गएर के रहेछ कुरा बुझेर आउनु त, म बनाइराख्छु अनि खानु।
ल ल ल अझै आमा, म तुरुन्त बुझेर आउँछु ल यो कुरा। ल म गएर आउँछु है।
हुन्छ।
ओहो, अहिलेको जमानामा पनि यस्तो महान विचार भएको मान्छे मैले देखेको पनि थिइनँ। कति महान सोच उहाँको। उहाँसँग भेटेर सामाजिक काम गर्नु छ, तर भेट्ने कसरी? बाबाको मोबाइलमा नम्बर होला सायद, हेरेर फोन गर्नु पर्ला।
जबसम्म म मेरो ठाउँमा म विकास गर्दिनँ तबसम्म म कुनै पनि जिल्लामा गएर म कार्यक्रम गर्दिनँ। हुन लागेको कार्यक्रम तुरुन्तै रद्द गरिदे। यस्तो कुरा थाहा छैन मलाई।
हजुर नमस्ते। हजुर
नमस्ते नमस्ते।
नेताज्यू, मानेजी गएर मेरो बुढीलाई के के कुरो भन्नुभएछ त्यो मैले थाहा भएन, त्यो के सत्य कुरा हो?
असत्य त हुनै सक्दैन नि। तिमीहरूले कुरै बुझ्दैनौ। तिमीहरूकै हक हितको लागि, तिमीहरूकै उत्तर उन्नतिको लागि म राजनीतिमा लागेको।
मेरो छोरो पनि यही गाउँमा बसेर केही गर्छु भन्ने इच्छा गरिरहेछ, के गरौँ हजुर? अब तपाईँहरू त हो मेरो सर्वस्व भन्ने चिज कुरो यही हो, यही भन्न आएको हजुर।
के गर्ने इच्छा छ त तिम्रो छोराको?
अर्थ त के हुनु नेताज्यू, यही माटोमा पसिना बगाउँछु भन्छ, कृषिमा क्रान्ति ल्याउँछु भन्छ।
ल चिन्ता नल्याऊ, के के गर्नुपर्छ म मिलाएर गर्छु र तिमीले पनि पार्टीलाई साथ दिनु पर्यो नि त।
हस् हजुर, दिउँला नि, मेरो सब परिवार नै लाग्छ हजुर हजुरको लागि। हस् त, अहिले म लागेँ हजुर।
ल
हस् त।
खास नेताज्यू, हजुरलाई भेट्न आउनुको हाम्रो मुख्य कारण चाहिँ हामी दुईजना मात्र नभएर यो गाउँ यो समाजका 8-10 जना मान्छेहरू मिलेर एउटा सामाजिक काम गरौँ भन्ने सोच बनाएका छौँ। सामाजिक काम गर्दाखेरि हामीलाई नेताको पनि आवश्यक पर्ने हुन्छ। त्यसमा राय, सुझाव, सल्लाह यसरी गर्नुपर्छ, यसरी गर्नुहुन्न भन्ने कुराहरू हाम्रो अग्रज भनेको नै हजुर हुनुहुन्छ। अब हजुरले हामीलाई यसमा काम गर्नको लागि सहयोग, साथ सबै दिनु पर्यो नेताज्यू।
यो भाइको विचारधारा हेर्दाखेरि राम्रो लाग्यो मलाई नेताज्यू। अब अहिलेको परिप्रेक्ष्यमा आफ्नै देशमा बसौँ, स्वदेशमा बसौँ, आफ्नै देशमा कृषि उपजहरू का काम गरौँ, देश विकास गरौँ भन्ने खालका युवाहरूको राम्रो सोच मलाई चाहिँ अति उत्तम लाग्यो नेताज्यू।
हो नेताज्यू, हाम्रो विचार यही हो। अब हामीले यो सामाजिक कामको लागि कसरी अगाडि बढाउन सकिन्छ?
तिमीहरूको सामाजिक कामको लागि मेरो तर्फबाट पूर्ण साथ छ। तपाईँहरू कहाँ कहाँ के के छ त्यो सबै हेरेर मलाई भन्नुहोस्। मैले कहाँ कहाँ गएर के के गर्नुपर्छ, कहाँ कहाँ गएर के के भन्नुपर्छ, म सबै सिफारिस गर्ने जिम्मा मेरो।
हेलो अजयजी, यसो तपाईँ र म भेटघाट गरौँ न।
हेलो, हुन्छ हजुर, अनि कहाँ भेट्ने होला?
त्यही पानी ट्याङ्कीमा आउनु न,
ए हस्, म आइहाल्छु है।
म कुरिराख्छु हजुरलाई। हस्,
सानीजी, मलाई किन बोलाउनु भएको हजुरले यहाँ?
तपाईँसँग भेटेर धेरै कुरा गर्नु छ।
हो र, के कुरा होला भन्नुहोस् न।
तपाईँ जस्तो शिक्षित मान्छे गाउँमा बसेर केही गर्छु भन्ने भावना राखेर बस्नुभएको रहेछ। मलाई त साह्रै खुसी लाग्यो तपाईँको सोच देखेर।
तपाईँले मेरो बारेमा यति धेरै कुराहरू कहाँबाट थाहा पाउनुभयो सानीजी? तपाईँले जे थाहा पाउनुभयो नि सही थाहा पाउनुभयो। म अरू जस्तो युवा विदेश जाने होइन, म त आफ्नै देशमा केही गर्छु भनेर अठोट बोकेर बसेको छु।
मैले पनि तपाईँको यति राम्रो विचार देखेर सहर नजाने निर्णय गरेको छु अजयजी। के म तपाईँको अभियानमा साथ दिन सक्छु?
तपाईँको विचार कति महान रहेछ सानीजी। तपाईँ म जस्तै युवा युवती मिलेर नै यो गाउँको विकास गर्ने हो।
हजुरले पनि साथ दिन्छु भनेपछि मलाई पनि टिम बनाउनु जरुर थियो। त्यो टिमले गर्दाखेरि हामी सबै मिलेर काम सफल पार्छौँ। अहिलेलाई म जान्छु। हस्, धन्यवाद। त्यो सानीको पनि राम्रो विचार रहेछ, गाउँमा समाजमा केही गर्छु भन्ने सोच रहेछ। फेरि मैले काम गर्दाखेरि मलाई साथ दिन्छु पनि भनेकी छे। उसलाई पनि लिएर अगाडि बढ्न पाएँ भने म यो सामाजिक काम चाँडै र राम्रोसँग सफल पार्छु। उसको सोच र मेरो सोच कस्तो ठ्याक्कै मिलेको। सानी, तिमीले मलाई साथ दिएपछि त म पनि सबल भएको महसुस गरेको छु नि। अनि तिमीलाई
तपाईँ जस्तो मान्छे पाउनु भनेको मेरो सौभाग्य हो।
सायद तिमीले मलाई यति धेरै साथ नदिएको भए म मेरो जीवनमा सफल हुने थिएन होला। यो सबै तिम्रो then हो सानी। I love you.
I love you too Ajay.
होइन, यो अझै विदेश जाँदिन, गाउँमा केही विकास गर्छु भनेको कारण त यस्तो पो रहेछ। हाम्रो चुनावको अभियान त यसलाई पो लागु भइसक्यो क्या हो। यो साग खाऊ आँखा तेजिलो बनाऊ भन्ने अभियान यसले पो लागु गरेछ त। ओहो ल हेर त्यो केटी अस्ति भर्खर सहरबाट आएको फेरि जाली भनेको त यो भुस्तेसित पल्केकी रहेछ, के जान्थे विदेश। ल हेर I love you अरे। ओहो अब म जाउँ भने अब बलात्कार गर्न आयो भनेर फेरि बलात्कारको मुद्दा लाउलान्। अब यिनीहरूलाई म के त्यसै छोडाउँला र? आफू एक्लै पकल लन्ठु भएर हिँड्न परेको छ, अस्ति सहरबाट आउनु पाएन, अङ्गलो मारेर बस्न थाले त यिनीहरू। अब यो कुरो म अब गाउँमा गएर सारा समाज राखेर दुधको दुध पानीको पानी के हो भनेर भन्न लगाउँछु। त्यसै छोड्छ यो मानेले, यो गाउँको सबैले मानेको मानेमा। अझै के के गरिरह होला, के भन्नु, मन थाम्न सक्दिनँ, झम्टेर जान मन लागिहाल्छ। ओहो जान बरु गाउँतिर समाज भेला हान्न जान्छु। होइन है अझै तैँले त्यो जङ्गलमा गरेको रामलीला के के हो यो समाजको अगाडि खुर्क भन्। हेर्नुहोस् नेताजी, म उता कार्यक्रम सकेर लुखुरु लुखुरु आउँदै थिएँ, यो अझै र यो केटी त जङ्गलमा चुप्पा चुप्पी गरेर बसिरहेको छन्। हेर्नुहोस्, हाम्रो समाजमा बसिसके पछाडि विवाह नभइकन बस्ने मान्छेलाई हाम्रो समाजले के भन्छ भन्ने कुरो मैले त भनिराख्नु पर्दैन, तपाईँ आफैहरू बुझ्नुहोस्।
मानेजीले भनेको कुरो ठिक हो? के हो कुरो? म केटीलाई भन्दा पनि केटालाई पहिला सोध्छु।
हो नेताज्यू, मानेले भनेको कुरा 100% सही हो। मैले यो समाजको काम गर्दा गर्दै उनीसँग माया बस्न पुग्यो मेरो। हामी दुईजना माया गर्छौँ त यसमा के गल्ती? फेरि मैले यो समाजको लागि काम पनि त गरेकै छु। पानी थिएन, पानी आयो, मोटर बाटो थिएन, त्यसको लागि पनि प्रोसेस गरेँ। अब त्यही क्रममा हामी दुईजनाको भेटघाट भयो, माया प्रेम पनि बस्यो। उहाँले कुरा त्यही देख्नु भएको थियो, त्यही कुरा यहाँ बताउनु भयो, सही कुरा। अब यसको लागि के गर्नुपर्छ मैले, हजुर आफै भन्नुहोस्।
उसको कुरो बुझियो। अब के भन्छौ त सानी तिमी?
के गर्नु नेताज्यू, उहाँको महान सोच र महान विचार देखेर मैले पनि भित्रभित्रै माया गर्न थालेँ। उहाँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ। उहाँको पढाइ लेखाइ पनि छ, उत्तिकै अभियान पनि छ। उहाँले सबै थोक काम गरिराख्नु भएको छ। त्यो देखेर मलाई उहाँप्रति धेरै माया भयो।
म उहाँलाई माया गर्छु, बास यति हो कुरा भनेको।
कुरा बुझ्दाखेरि यी दुवैजना एकअर्कामा माया प्रीति गर्दा रहेछन्। अब यसलाई के गर्ने त अजयको बाउ र छोरीको बाउ?
अब मैले के भनौँ त नेताज्यू, सबै कुरा जान्ने बुझ्ने हजुर नै हुनुहुन्छ। उनीहरूको एक आपसमा माया प्रेम बसेर छ। अब केटाले पनि राम्रो राम्रो कामहरू गर्ने गरेर छ। आफ्नै माटोमा बसौँ, आफ्नै देशमा विकास गरौँ भन्ने पक्षको रहेछ। अब यसमा नै मन्जुरी गर्दा ठिक होला कि?
मबाट यो काम हुन सक्दैन, ज्यान जाला म मान्दिनँ यो कुरो। त्यत्रो खर्च गरेर पढाएँ, छोराको एक पैसा मैले कमाइ खानु पाएको छैन। कसो हो बुढी?
यस्तो कुरा नगर्नुहोस् बुढा, त्यत्रो दुःख गरेर हुर्काएको छोरो, त्यही पनि पढेको छ, केटीले पनि त पढेकी छिन् नि। उनीहरू दुईजना एक आपसमा माया गर्छन् त तपाईँले हुँदैन भनेर भोलि हाम्रो छोराले नराम्रो कदम चाल्यो भने के हुन्छ बुढा हाम्रो? सम्झिनुहोस् त बुढा, त्यो छोरो जन्मिँदाखेरि तपाईँ कति खुसी हुनुभएको थियो, त्यही छोरो साथमा भएन भने के हुन्छ भन्नु त?
हो बाबा, तपाईँले हाम्रो प्रेमलाई घरमा भित्र्याउनै पर्छ।
के गर्नु नेताजी, छोराको खुसी नै मेरो खुसी हो। म छोराको अगाडि हारिसकेँ, अब के गर्छ उनीहरू दुईजनाले गर्छ। अब तपाईँहरूले कसरी चाहिँ यसलाई अब मिलाइदिनुहुन्छ तपाईँहरूको हातमा छ।
के गर्ने नि अब दुईजनालाई अब राम्रोसँग साइत जुराएर विवाह गराइदिने नि। अब ऊ पनि खानदानी नै हो, अब तिमी पनि खानदानी नै छौ। अब दुईजनालाई विवाह गराइदिने के कसो माने?
होला नि नेताजी, अब मैले त के भन्नु, तपाईँको अगाडि धेरै बोल्दाखेरि धेरै बोल्यो भन्लान् अरूले, ठिकै होला। अब ताली बजाउँ त नेताजी, ल ताली बजाउँ।